त साथीहरू एकछिन यो भिडियो हेर्नुहोस्।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
मैले नै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
नै, म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ। ल।
अरे बाबा, यो सहकारीबाट लिएको यस्तो प्रमाण छ, ऊ छ, यति पैसा लिएको छ, पेस गरौँ, पेस गरौँ गर्नुपर्छ र पेस गर्ने नि भयो त, दम भयो त ठोकी ठोकाउ गरेर ड्याम कि ड्याम पेस गर्ने, छोपिहाल्ने, हालिहाल्ने गरेर नि गाँठे, जेल हाल्ने गरेर गाँठे, पेस गरौँ पेस गरौँ। केटाकेटी खेले जस्तो होइन। यहाँ एउटा च्यालेन्ज दिइयो नि सोल्टीले, सोल्टीले के च्यालेन्ज दिइयो छ? राजनीति छोडिदिन्छु। हिजो बिहान एमसिसी आयो भने, नेपालमा एमसिसी आयो भने मैले चाहिँ कपाल मुडेर र मलाई थानकोट कटाउँदा हुन्छ भन्ने मान्छे पनि यही मान्छे हो। अहिलेसम्म त्यो काठमाडौँमै बसेर अहिले पनि तँ र मम गर्दैछ। भाइ, तिमीहरूको करतुत सब फेला पारिसकेका छन् के। सबैभन्दा गलत चाहिँ जमानादेखिको पार्टी त तिम्रै हो, काङ्ग्रेस हेर हो होइन, जमानादेखिको तिम्रै हो। तिम्रै गलत कहाँनिर छौ भनेपछि तिम्रो हरेक क्षेत्रमा तिमीहरूले चाहिँ बिगारेको रहेछौ कि, गिरिजाको पालाबाट लिएर होइन, अब चाहिँ हरेक ठाउँमा तिमीहरूले चाहिँ बिगार्दै आइरहेको रहेछौ। भ्रष्टाचार गर्ने, अनि चाहिँ गएर र के भन्छ भ्रष्टाचार, अनि चाहिँ भएका कल कारखानाहरू बेच्ने, खोला नालाहरू बेच्ने, सब काण्डमा चाहिँ हिजो बिहान राजाको पालासम्म, राजाको पालामा पनि त काङ्ग्रेस अब चाहिँ ठुलो पार्टी दलको थियो होइन, के के थियो त्यो होइन, ठुलै थियो। अब चाहिँ उसका हातमा सबै उसैका प्रधानमन्त्री हुने गर्थे। त्यो बेलादेखि एउटा चाहिँ काङ्ग्रेसले चाहिँ हुलदङ्गा मचाउँदै र एकदमै ठग्दै र पिट्दै एकदम नेपाललाई चाहिँ खोक्रो पार्दै आएको रहेछ। यो कुरा चाहिँ अहिले आएर छर्लङ्ग हुँदैछ। त्यही नै पोलहरू खुल्छन्। अब चाहिँ यहाँ रविले भ्याउँछ, हाम्रै पोल खोलेर हामी कहाँ कहाँ अब जाकिनुपर्छ भन्ने हिसाबले डराएका छेरहरूले डरेर छेरेर अनि चाहिँ गएर अहिले चाहिँ पेस गरौँ पेस गरौँ भनेर र बोल्न नदिने होइन। हे रवि दाइ, यदि तिमी सक्षम र सही छौ भने बोल्न छाड। त्यो जैरे शान्त प्रसाद हलमा बोल्नै पर्दैन, कसैलाई बोलेर केही सुनाउनै पर्दैन होइन, केही माखो गर्न चाहिँ सुनाउन पर्दैन। तिमी भट्टाभट काम गर, भक्का भक फाइल के अरे फाइलहरू खोल, सालहरूलाई जगाइदिउ, लप्पा लप जगाइदिउ, अनि चाहिँ अपने आप लाइन पे आ जाएगा। जो कहते हैं ना, हिंदी में कहते हैं ना, जो बातों से नहीं मानता है ना उसको लातों से समझाना पड़ता है भन्छ नि। त्यही भएर जसले यो बातले मानेको छैन तिनीहरूलाई लातले सम्झाइदियो रवि दाई, खल्लास हुन्छ। त्यही भएर राजनीति, रवि दाईलाई पनि म एउटा यो कुरा भन्न चाहन्छु, राजनीतिमा यदि तिमी सहकारीमा ठगी भेट्यो, तिम्रो चाहिँ पुरै प्रमाणसहित तिमी चाहिँ साँच्चै जो तिमीले चाहिँ पैसा लिएका रहेछौ भने रवि दाई, तिमीले राजनीति होइन, तिमीले नेपाल छोड्नु पर्नेछ। यो नेपाली जनताहरूले चाहिँ औँलो ठडाएर भन्दैछन्, यति कुरा बुझ्नु। ल, अहिले यति नै, अर्को विषयमा फेरि यस्तै बहसका साथ उपस्थित हुनेछु। तबसम्मका लागि म उही तपाईँहरूको साथी आज बात गर्दै थिएँ भन्दै यस आवाजबाट भुजेल पर्न चाहन्छु। फेरि भेटौँला। Okay, bye bye. यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यदि यो भिडियो मेरो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त, नमस्ते, जय नेपाल।